2058 फागुनको मन्त्री परिषदको निर्णयले तुलसीलाल स्मृति प्रतिष्ठानलाई ललितपुर च्यासलको किता नम्बर 139 को 12 रोपनी 6 आना 5 दाम 3 पैसा जग्गाको भोगाधिकार दिएको थियो। तत्कालीन नेपाली कङ्ग्रेस प्रजातान्त्रिकका सभापति शेरबहादुर देउबा प्रधानमन्त्री हुनुहुन्थ्यो। चल्तीको मूल्यमा यो जग्गालाई अहिले 1 अर्ब 60 करोड रुपैयाँभन्दा बढी पर्छ। यति महँगो जग्गामा प्रतिष्ठानले ठड्याएको संरचनामा अहिले एमालेको केन्द्रीय कार्यालय छ। महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टीको कार्यालय पनि सरकारी जग्गामै छ। लोसपा र जसपा बीच एकता भइसके पनि ठाकुर यही कार्यालयमा बस्नुहुन्छ। 2068 फागुन 4मा बाबुराम भट्टराई नेतृत्वको सरकारले मधेस केन्द्रित दल निकट कर्मचारीको संस्था नेपाल मधेसी निजामती कर्मचारी मञ्चलाई बबरमलमा 1 रोपनी जग्गा दिएको थियो। सोही जग्गामा बनेको भवनमा लोसपा कार्यालय चलिरहेको छ। नेपाल चिकित्सक सङ्घले पनि 2064मा काठमाडौँको प्रदर्शनी मार्गमा 2 रोपनी 9 आना जग्गा सरकारबाट पायो। त्यसबेला गिरिजाप्रसाद कोइराला नेतृत्वको सरकार थियो। प्रति आना करिब 1.5 करोडभन्दा बढी पर्ने यो जग्गामा सरकारकै सहयोगमा सङ्घले व्यापारिक कम्प्लेक्स बनाएको छ। एनएमए नामको 7 तले यो भवनमा कन्सल्टेन्सी, बैङ्क, पसल लगायतलाई भाडामा दिएर सङ्घले लाखौँ आर्जन गरिरहेको छ। सरकारी जग्गा प्रयोग गरिरहेका यी कुनै पनि संस्था कानुनअनुसार लिज प्रक्रियामा गएका छैनन्।
अब अहिले अब उहाँले एउटा सूचना जारी गर्नुभएको छ, त्यसमा त हामीलाई त आधिकारिक सूचना त आएको छैन तोकेर,
हजुर हजुर सर, हजुर।
होइन, यही हो।
हजुर सर, हजुर। ए, तपाईँहरू चाहिँ अब हामीलाई भोगाधिकारमा जानलाई फेरि अनुरोध गर्नुहुन्छ तपाईँहरू?
होइन, हामी त कानुन बमोजिम हामी चल्ने हो।
हजुर।
हामीले अनुरोध गरेको सरकारले नमान्यो भने त हामी फेरि सरकारको कानुन मानेर जानु पर्यो नि त।
बालाजु स्थित जनमैत्री अस्पताललाई बाबुराम भट्टराई नेतृत्वको सरकारले 2067मा काठमाडौँको जितपुर फेदीमा 86 रोपनी 4 आना जग्गा दियो। तर आनाको 30 लाख पर्ने यो जग्गा लिजमा लैजान अस्पतालले प्रक्रिया अघि बढाएकै छैन। यस्तै हेल्पिङ ह्यान्ड्स नेपाल नामक संस्थाले शङ्करापुर नगरपालिकामा 20 रोपनी जग्गा माधव कुमार नेपाल नेतृत्वको सरकारबाट पाएको छ। माओवादी नेता तथा पत्रकार कृष्णसेन इच्छुकको नाममा खोलिएको इच्छुक सांस्कृतिक प्रतिष्ठानलाई काठमाडौँको अनामनगरमा 48 करोडभन्दा बढी मूल्य पर्ने 2200 वर्गमिटर जग्गा दिएको छ। यो जग्गा ज्येष्ठ नागरिक सेवा केन्द्रले उपभोग गरिरहेको छ। 2063 फागुन 8 को मन्त्री परिषदको बैठकले पासाङ लामु पर्वतारोहण प्रतिष्ठानलाई धुम्बराईमा 4 रोपनी 5 आना जग्गा दिने निर्णय गरेको थियो। 86 करोड रुपैयाँभन्दा बढी मूल्य पर्ने यो जग्गामा बनाइएको संरचनामा प्रथम महिला सगरमाथा आरोही पासाङ लामु शेर्पाको परिवारले बेकरी कम्पनी चलाइरहेको छ।
धेरैजसो चाहिँ तपाईँको सामाजिक संस्थाको नाममा चाहिँ राजनीतिक दलहरू होइन, कर्मचारी युनियनहरू लगायतका विभिन्न प्रतिष्ठानहरूले चाहिँ हडपेको छ त्यो जग्गा। हडपेको भन्छु मैले, किन त भन्दाखेरि चाहिँ त्यो एक प्रकारको भोगाधिकार दिने भन्ने भएर लिएको छ। अब लिजमा आऊ तिमी भनेर भन्दाखेरि चाहिँ कोही पनि लिजमा आएनन्। दुई तिन पटक सूचना त म त्यहाँ हुँदा पनि निकालेका थियौँ हामीहरूले, आएनन्। त्यस कारणले चाहिँ अहिले लिएर आएको चाहिँ कुराहरू चाहिँ तपाईँको चाहिँ एकदमै राम्रो छ। छिटोभन्दा छिटो लगभग तपाईँको 350 जति संस्थालाई यस्तो जग्गा दिएको छ। कलेजहरू अथवा चाहिँ तपाईँको चाहिँ विद्यालयहरूलाई दिएको जग्गाहरू बाहेक होइन, केही सशस्त्र प्रहरी कार्यालयहरू यिनीहरूलाई पनि दिएको छ। यस्तो जग्गाहरू बाहेक दिएको संस्थाहरूलाई बाहेक अरू चाहिँ तपाईँको चाहिँ नेपाल सरकारले तत्काल तपाईँको चाहिँ कानुनअनुसार आफ्नो स्वामित्वमा लिएर अथवा सार्वजनिक स्वामित्व कायम गरेर उहाँहरूलाई चाहिँ तपाईँको जसले लिए दुरुपयोग गरे त्यो दुरुपयोग चाहिँ तत्कालै नियन्त्रण गर्नुपर्छ।
भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको तथ्याङ्क अनुसार देशभर विभिन्न प्रतिष्ठान, समिति तथा अनुसन्धान केन्द्रको नाममा कम्तीमा 8,000 रोपनी जग्गा बिना मापदण्ड बाँडिएका छन्। यसरी हचुवाका भरमा सरकारी जग्गा बाँड्ने क्रम 2063 पछि बढेको मन्त्रालयबाट हामीले प्राप्त गरेको सरकारी जग्गा भोगाधिकार तथा लिजमा दिएको जग्गा सम्बन्धी विवरणले देखाउँछ। भोगाधिकार दिइएका सरकारी जग्गाको दुरुपयोग बढेको भन्दै सरकारले 2071मा यस्ता जग्गालाई लिज अर्थात् भाडामा अनिवार्य बदल्नुपर्ने व्यवस्था गरेको थियो। त्यसका लागि सरकारी जग्गा दर्ता, उपयोग तथा लिजमा उपलब्ध गराउने सम्बन्धी कार्यनीति बन्यो। सोही अनुसार भूमि सुधार तथा व्यवस्थापन विभागले 2073 जेठ 31 गते 6 महिनाको म्याद तोकेर त्यस्ता जग्गालाई लिजमा परिणत गर्न सूचना प्रकाशन गर्यो।
यो अवधिमा भूतपूर्व सैनिक सङ्घ बाहेक कसैले पनि निवेदन दिएनन्। त्यसपछि 2074 वैशाख 21 गते प्रकाशित अर्को सूचना मार्फत विभागले लिजमा नजानेको जग्गा सरकारका नाममा ल्याउन मालपोत कार्यालयहरूलाई निर्देशन दियो। त्यसपछि भूमि सुधार मन्त्रालयले 2077 भदौ 24 गते सरकारी निर्देशन अटेर गर्नेहरूको भोगाधिकार स्वत अन्त्य भएको सूचना जारी गर्यो। तर दलीय प्रभावका आडमा कार्यान्वयन अघि बढेन। सरकारले भने बमोजिम ती जमिन लिज प्रक्रियामा गएका हुन्थे भने सरकारको ढुकुटीमा कति राजस्व सङ्कलन हुन्थ्यो होला। तर विडम्बना, कुन संस्थाले भोगाधिकारबाट लिजमा परिणत गरे भन्ने तथ्याङ्क समेत सरकारसँग छैन।
अब अहिले चाहिँ हामीले हाम्रा यस मन्त्रालय मातहतको भूमि व्यवस्था तथा अभिलेख विभाग छ। अभिलेख विभागले सबै मालपोत कार्यालयहरूलाई सम्बन्धित मालपोत कार्यालयभित्रबाट भोगाधिकार दिएका जग्गाहरूको विवरण सङ्कलन गर्छौँ। कुन उद्देश्यका लागि दिएको थियो, कुन संस्थालाई दिएको थियो, कुन प्रयोजनका लागि दिएको थियो, त्यो प्रयोजन अनुसार प्रयोजन भएको छ छैन भन्ने विवरण हामी सङ्कलन गर्छौँ। लिजमा परिणत भइसकेको भए अब लिजकै हिसाबले जाने भयो। यदि लिजमा परिणत भइसकेको रहेनछ भने त्यो विवरण प्राप्त भए पश्चात थप छानबिन गरी कसरी अगाडि बढ्ने भन्ने कुराको हाम्रो कार्ययोजना त्यसपछि तयार गर्छ।
अहिले के कति जग्गा छ भन्ने त्यसको केही डाटा केही निकाल्दा केही छ?
अब यकिन डेटा चाहिँ हामीले चाहिँ जब सबै मालपोत कार्यालयबाट प्राप्त भइसके पश्चात चाहिँ हामीलाई थाहा हुन्छ।
अहिले सरकारले यी सबै जग्गा फिर्ता लिने प्रक्रिया सुरु गरेको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले भोगाधिकारमा लिएका जग्गा र त्यसमाथि निर्माण गरिएका संरचना तत्काल खाली गर्न सम्बन्धित व्यक्ति, संस्था तथा निकायलाई निर्देशन दिएको छ। त्यति मात्रै नभएर मन्त्रालयले सम्झौता बमोजिम तिर्न बाँकी रकम भए सरकारी कोषमा दाखिला गरी त्यस्ता जग्गा तथा त्यसमा निर्माण गरिएका संरचना समेत यथाशीघ्र खाली गर्न सम्बन्धित सबैलाई सूचित गरेको छ। सरकारले सूचना गरे बमोजिम त्यस्ता जग्गाहरू खाली भएमा कम्तीमा 8,000 रोपनी जग्गा सरकारको स्वामित्वमा फिर्ता हुनेछ। तर त्यस्ता भोगाधिकार प्राप्त सार्वजनिक जग्गा करिब 18,000 रोपनीभन्दा बढी हुन सक्ने मन्त्रालयकै अधिकारीहरूको आकलन छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ प्रकाश बम, काठमाडौँ।